हेलो, नमस्ते एन्ड सेवारो। आज चाहिँ यसो बाहिर एकछिन सानो काम थियो। काम चाहिँ के भन्दा पनि आज हाम्रो होम कन्ट्र्याक्ट भन्दा नि एउटा भाइ नयाँ, नयाँ त नभने एउटा साथीको सालो हो, आएर उसले चाहिँ पहिला एउटा साथी थियो, ऊ चाहिँ स्पेन गयो। त्यही भएर अर्को भाइ एउटा राखेर चाहिँ राखेको छ हाम्रो साथीको सालो। अनि उसको चाहिँ कन्ट्र्याक्ट बनाउने भनेर यहाँ आएको। कन्ट्र्याक्ट काम साम टाकटुक सबै भइसक्यो। अनि के भने म बाटोबाट आउँदा अघि नै पनि मैले के अरे बाटोमा खिचौँ भन्ने थियो, तर अब ट्राफिकको कारणले तपाईँहरूलाई त्यो भिडियो लामो हुन्छ भन्ने कारणले मैले त्यसको भिडियो बनाइनँ। अनि हाफ बाटोबाट चाहिँ अब मैले तपाईँलाई के अरे भिडियो बनाउँदै बनाउनु यसो तपाईँलाई अब भिडियो नबनाएको पनि अलिक धेरै भयो, भिडियो यसो बनाउने सोच राखेको छु। र अब तपाईँलाई चाहिँ भिडियो के अरे अब यो हाफ बाटो त म आइसकेको छु होइन, अनि अब हाफ बाटो चाहिँ तपाईँलाई म भिडियोमा देखाउँछु है त, भिडियो मार्फत देखाउँछु भनेर भनेको छ भने चाहिँ अब मेरो साथी यता साइडमा छन्, ऊ अलिकति साई टाइपको छ, उसले के अरे क्यामेरामा लजाउँछन्, त्यही भएर माफ गर्नुहोला। ल अब एकछिन मेरो सर्ट ट्रिपमा सो अहिले म यहाँको माल्टाको एमसिदा, एमसिदा होइन मोस्ता भन्ने ठाउँमा आइपुग्नु लागेको छु। मोस्ता टु सान पल बेको के अरे बाटोमा इन्जोय गर्नु है त। ट्राफिक, बाटोहरू के कस्तो हुन्छ बिच बाटोमा, त्यसको सम्पूर्ण अपडेट म तपाईँलाई देखाउने छु। सबैलाई कहाँ जानुपर्ने हो र त्यत्रो फास्ट कुदाएर है, हेर्नुहोस् त। अनि के छ तपाईँहरूको हालखबर, के कसो हुँदैछ? जे होस्, मलाई एकदम तपाईँहरूप्रति एकदम आभारी खुसी छु। जे जति जे जस्तो भए पनि तपाईँहरूले मलाई सपोर्ट गरिरहनु भएको छ। अनि तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ। सो अहिले मेरो युट्युब, हामी हाम्रो युट्युब फ्यामिली, हामी एक हाम्रो एउटा फ्यामिली भएर जोडिन पाइएको छ। अनि यसो विदेशको ठाउँमा भलाकुसारी गर्ने एउटा माध्यम भनौँ न युट्युब। अब खै अरूले त युट्युबमा पैसा कमाउँछन् भन्छन्, खै अब त त्यस्तरी त अब भोलि के होला भन्ने थाहा भएन। तर अब अहिले चाहिँ अब यसो तपाईँहरूसँग जोडिनुको लागि मात्रै अब मस्ता चोक आइपुगियो। अनि अब है त अब त्यस्तै छ, के गर्नु, जिन्दगीमा धेरै कुरा गर्नुपर्ने छ, समय छोटो छ, के भन्नु। अनि यस्तै छ जिन्दगीमा, विदेशको जिन्दगीमा काम गयो काम आयो, त्यही हो। अनि अब काम त्यस्तै हो, काममा पनि अब अझै फेरि मेरो त स्टोरको मन्डे स्टक टेक छ, त्यसको लागि अहिले धमाधम काम भइरहेछ, धमाधम। सो अनि एउटा साथीले मलाई भन्नुहुँदै थियो के अरे खै उहाँ चाहिँ अहिले दुबईमा हुनुहुन्छ, अनि म पनि तपाईँहरूको कम्पनीमा आउँछु, तपाईँहरूको कम्पनी के कसो हो भनेर भन्नुहुँदै थियो। खै अहिले चाहिँ हालसालै थाहा भएन हाम्रो कम्पनीले बाहिरबाट चाहिँ मान्छे, आउट अफ माल्टाबाट चाहिँ मान्छे ल्याउँछ कि ल्याउँदैन त्यो थाहा भएन। तर अब तपाईँहरू जो पनि यहीँ हुनुहुन्छ भने चाहिँ माल्टा रिटेलिङले चाहिँ हायर गरिरहेछ है मान्छे। सो त्यसको लागि अब इन्टरनेटमा हेर्नुहोला तपाईँको वेबसाइट, त्यसमा तपाईँको सिभी ड्रप गर्दा हुन्छ। यदि कम्पनी इन्ट्रेस्टेड भयो भने तपाईँलाई मेल म्यासेज गर्छन्।
कतिजना साथीहरूले अलरेडी एप्लाई पनि गर्नुभएको छ, तर उहाँहरूलाई अब कम्पनीले रेस्पोन्स गर्नु भएन, कल गर्नु भएन भन्नुहुँदै थियो। अब त्यसको लागि त मेरो केही पनि हातमा छैन, होइन। अब म पनि एउटा तपाईँहरू जस्तै हो, बस त्यो के अरे कम्पनीमा काम गर्ने भन्ने मात्रै हो। अनि हाम्रो कम्पनीको बारेमा भन्न हो भने चाहिँ के अरे माल्टा रिटेलिङ कम्पनी हो, मल्टिपल कम्पनी नै हो। जे होस्, माल्टाको लागि चाहिँ one of the best company नै भनिन्छ। हाम्रो त्यसमा विभिन्न किसिमको ब्रान्चेसहरू त छ भनौँ न, नाम के अरे आइसल्यान्ड, स्पार, अनि मेडिकल फुड, अनि स्पेसली फिसरीको चिज, फिसको इम्पोर्ट के गर्छ भनेर भन्छ, मलाई त्यति राम्ररी त थाहा छैन। तर जे होस्, माल्टाको लागि चाहिँ एउटा राम्रै कम्पनी हो। तपाईँले त्यो कम्पनीमा जोइन हुनुभयो भने त्यस्तो डर मान्नु पर्दैन, राम्रै छ। अनि त्यही हो, यस्तै छ। अब के अरे घर पनि आउने बेला पुग्ने बेला हुनु लाग्यो। अनि ल साथी, तपाईँले सोध्नु भएको थियो, त्यही हो। अब तपाईँले त्यही भएर नेटबाट खोजेर त्यस्तरी ट्राई गर्नु सक्नुहुन्छ। अब म चाहिँ जे होस्, म त्यस्तो मान्छे ल्याउने, हायर गर्ने त्यस्तो भन्ने म कुनै मलाई थाहा पनि छैन, मलाई गर्न पनि गरे छैन। मान्छेहरू ल्याउने त छन्, ल्याउने त मान्छेहरूले ल्याइरहेको छन् होला कता कता, अब के कसो हो, अब म त्यो लाइनतिर छैन होइन। त्यही भएर मलाई त्यसको लागि चाहिँ क्षमा गर्नु होला, त्यसको जानकारी मलाई छैन। अनि अब जे होस्, अब तपाईँले आफै यदि तपाईँमा लक छ र तपाईँ एकदम ट्यालेन्टेड हुनुहुन्छ भने किन पैसा त्यो दलेलाई पैसा तिर्नुहुन्छ? आफै एप्लाई गर्ने, सर्च गर्ने, एप्लाई गर्ने। अहिले विभिन्न किसिमको माध्यमहरू छ नि तपाईँले जब गर्ने। सो एउटा कुरो चाहिँ तपाईँले आफ्नो लकमा पनि साथ दिनुपर्छ। लकले साथ दिन्छ भन्दैमा अब त्यो पनि भएन, 50-50 हुनु पऱ्यो कि। आफू आफूमा पनि एकदम मेहनती हुनु पऱ्यो, प्लस लकले पनि साथ दिनु पऱ्यो। अनि चाहिँ हर कुरा हुँदै जान्छ। एउटा मेरो एक्सपिरियन्स चाहिँ के हो भने नि, मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्न चाहन्छु। कुनै पनि चिज हुनु छ भने, कुनै पनि चिज हुन छ भने त्यो अटोमेटिकली हुन्छ के, होइन? कहिले कहिले मान्छे हामी धैर्यता पनि गर्न सिक्नुपर्छ। तर हामी धेरै चाहिँ कस्तो छौँ भने हामीलाई हतार हुन्छ, जे पनि भन्ने बित्तिकै हुनुपर्छ, होइन? त्यस्तो पनि होइन। त्यही भएर एकदम धैर्यता गरेर राम्रो कुरा हुनुलाई जहिले पनि टाइम लाग्छ। It takes time for bright future भन्छ नि, त्यस्तै हो। अनि सो तपाईँलाई मलाई भन्नुहुँदै थियो, के छ कसो छ दिनु भन्नु भन्दै थियो। यो चाहिँ स्पेसली होइन, अब कुनै पनि माल्टा बाहिरबाट माल्टा आउनु चाहने साथीहरूको लागि चाहिँ यो एउटा सानो इन्फर्मेसन हो, होइन। अब तपाईँहरूलाई त्यस्तै हो। अब यदि आउनुभयो भने, आइसक्नुभयो भने पनि त्यस्तो अरू हेरी त्यस्तो खासै नराम्रो कमाइ पनि छैन, त्यस्तो राम्रो कमाइ पनि छैन, अब मिडियम छ, होइन। अनि डिपेन्ड्स, तपाईँमा भर पर्छ क्या, तपाईँ कतिको काम गर्न सक्नुहुन्छ, कस्तो कम्पनीमा जानुहुन्छ, कस्तो कम्पनीलाई चुज गर्नुहुन्छ। अनि त्यही हो, अब जो जस्तो गरे तापनि अब बेसिक सबैको एउटा त्यही नै हुन्छ, होइन। अब तपाईँलाई बेसिक रिलिभ गरौँ या नगरौँ त अब जति जति जसले जति जे गरे पनि मान्छेले, होइन, जे होस् यहाँबाट तपाईँको 1 लाख चाहिँ मिनिमममा पनि कमाउँछन्।
जोगाउँछन् भनौँ न। अब त्योभन्दा माथि कमाउने जोगाउनेहरू धेरै छन् होइन, तर अब मिनिमममा पनि त्यति चाहिँ मान्छेले नेपालीहरूमा ले गरिरहेछ। अहिले नेपालबाट पनि फाटाफुट्ट अब नयाँ साथीहरू, दिदीबहिनी, दाजुबहिनीहरू आएको सुन्छु होइन, नयाँ आएको सुन्छु। देख्नु चाहिँ देखेको छैन भन्दा पनि हाम्रै पनि कम्पनीमा अहिले दुईवटा जोइन हुनुभएको छ, दुई तिनजना। उहाँहरू पनि नयाँ नेपालबाट नै आउनुभएको रहेछ, तर 6-7 महिना भयो उहाँहरू आउनुभएको। त्यस्तै छ साथी हो, त्यस्तै छ। अब जे भए पनि तपाईँहरू जहाँ जतासुकै भए पनि अहिले चाहिँ के अरे राम्रो ह्याप्पी, खुसी होइन, अनि हेल्दी रहनुहोस्। अब त्यस्तै छ त लाइफ त, अब के गर्ने त। लाइफ भनेको भनेको चाहेको चिताएको जस्तो कमाइलाई मात्रै हुन्छ होइन। अनि अब सोचेको एउटा हुन्छ, भइदिन्छ अर्को। त्योभन्दा त्यो चाहिँ छ फसाद। त्यही भएर त्योभन्दा अनि एउटा बेस्ट आइडिया चाहिँ तपाईँ जहाँ हुनुहुन्छ, जे गर्नुहुँदैछ होइन, त्यसलाई कन्टिन्यू खुसी भएर बस्नुपर्छ। मेरो यो एउटा तपाईँको के अरे सानो के भन्छ अब यो एडभाइस, सन्देश अनि म्यासेज जे भए तापनि होइन, त्यो हो गाइज, त्यस्तै छ।
सब्सक्राइब गरेर
अब तपाईँहरूलाई अब म एकदम बिग न्युज पनि दिनेवालामा छु है त एउटा अब होइन। स्टे ट्युन अब गर्दै गर्नुहोस् होइन। मलाई अलिकति टाइम मिलेको छैन, टाइम मिल्ने बित्तिकै म तपाईँलाई धेरै धेरै ठाउँमा, धेरै प्लेसहरूमा घुमाउने छु। जे होस्, म हाम्रो युट्युब दिलीप 1M फ्यामिलीलाई कहिले पनि निराश गर्ने छैन है त। नयाँ नयाँ ठाउँ, नयाँ नयाँ प्लेसमा हामी जे होस् घुम्ने छौँ फ्युचरमा भनौँ न। जे होस् मैले धेरै कुरा प्लान बनाइरहेको छु। अनि तपाईँहरू हामी जे होस् घुम्नेछौँ हाम्रो त्यो प्लेसमा। त्यस्तै छ गाइज। अब अहिलेको ठिक यहाँको टाइम कति भयो सर? अहिले कति भयो?
6:41।
अहिले यहाँको राइट now time चाहिँ 6 बजेर 41 मिनट गयो होइन। अब यहाँ अलमोस्ट समर लागिसकेको छ। अब यो टाइममा चाहिँ अब हाम्रो नेपालमा चाहिँ राति भइसकेको छ होइन। कतिजनाहरू चाहिँ अब राति भएर पनि सुतिसक्नुभयो होला नेपालमा, तर यहाँ त हेर्नुहोस् न, अहिले उज्यालै छ, घाम अस्ताएकै छैन। 8-9 बजीसम्म पनि रात पर्दैन यहाँ होइन। यहाँ बडो अचम्मको ठाउँ छ। जे होस्, तपाईँहरू हामी नयाँ आउनु आएपछि चाहिँ तपाईँलाई एक दुई दिन चाहिँ अचम्मै लाग्छ, राति भइसक्यो, निन्द्रा लागिसक्यो, रात पर्दैन। अनि त्यही भएर अनि त्यस्तै छ। घरको नजिक नजिकै आइयो, आज काम पनि सबै पुरा गरेर आइयो। अब घर जाने, खाना बनाउने, खाना खाने, त्यही त छ नि। हाम्रो परदेशीको रुटिनै भनेको त्यही हो। उठ्यो, फेरि खाना बनायो, अनि खायो, गयो फेरि। त्यस्तै छ गाइज। अब लाइफमा अब के के गर्नु, कसो गर्नु छ, के छ, कसो छ, तपाईँहरूको पनि यसो कमेन्टमा गर्नु बताउनुहोस्, के छ, कसो गर्नु हुँदैछ, कहाँ कहाँबाट मलाई फलो गर्नुभएको छ, कहाँ कहाँबाट मलाई हेरिरहनु भएको छ होइन। यसो म्यासेज कमेन्ट गर्नुभयो भने तपाईँको म्यासेज, एउटा म्यासेज अब मैले ओहो म्यासेज देख्दाखेरि एकदम दङ्ग हुन्छ के।
जे होस्, त्यही भएर होइन, अब त्यही छ। अब मैले अब ठिकै छ, जुन मलाई एउटा म्यासेज गर्नुभएको थियो के अरे दुबईबाट, म पनि आउनु पर्यो हो सर, अनि मेरो लागि पनि मलाई एउटा उस गरिदिनु भन्नुभएको थियो। र मैले तपाईँलाई अब सानो इन्फर्मेसन, यो करेन्टली इन्फर्मेसन के कसो हो यहाँ भनिहालेँ होइन। मान्छे आउन त आइरहेछन्, नआउने होइन, त्यहाँबाट पनि आइरहेछन्। सो अब त्यहीँबाट अब तपाईँलाई आफै थाहा छ, यताउति छ भने गर्नु होला। यदि मैले कोही मान्छे ल्याउने छ, यस्तो ल्याउने मान्छे यता भएछ भने तपाईँलाई पनि भनौँला होइन। तर पनि अब अहिले यो भन्ने त बडो रिस्कीको चिज छ हौ। मान्छेले यहाँ मान्छेले टन्नै पैसा खाँदै पैसा खाँदै रेस्पोन्स गर्दैनन्। त्यही भएर अनि त्यही भएर गाह्रो छ। त्यही भएर गर्ने मान्छेहरूले पनि स्टप गर्नु थालिसकेको छ यस्तो काम त। अनि त्यस्तो ठिकै छ। अब के अरे जिन्दगीमा, जिन्दगीको गोरेटोमा, अब जिन्दगीको गोरेटोमा धेरै धेरै चिज गर्नुपर्ने छ। समय के अरे जिन्दगी लामो छ, समय छोटो छ कि खै के छ भन्नु मिल्दैन गाइस। तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ? मलाई त त्यस्तो लाग्छ है। मलाई के अरे धेरै चिज गर्नुपर्ने गर्ने बाँकी छ, तर समय चाहिँ एकदम छोटो छ जस्तो लागिरहेछ। तपाईँलाई कस्तो लाग्छ? भन्नुहोस् है। अनि अझै भन्दा भन्दै पनि अब घर नजिक आइपुग्नु पो लागेछ त। अनि
हामी त आफ्नो काममा आएको हो नि त।
काम जै छ त्यस्तै छ। राम्रो हाम्रो घर नजिकै आइपुग्नु लाग्यो। अब पार्किङमा पनि जाने, पार्किङ पनि पाइन्छ पाइँदैन यहाँ एकदम। मेरो मल चाहिँ घरको नजिक फ्री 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 पार्किङ छ। सो त्यो भएर म त्यो फ्री पार्किङमा म राख्ने गर्छु। त्यहाँ चाहिँ अब फ्री पार्किङ गर्न पाइन्छ होइन। अब बाहिर पनि, यहाँ पनि बाहिर त फ्री हो पार्किङहरू त, तर वाइट लाइनमा मात्रै हुनुपर्छ। त्यो भएर अरूबाट अरूमा जताततै अब येल्लो लाइन यताहरूमा राख्यो भने चाहिँ फेरि ठ्याक्कै उस काट्छ, के अरे ट्राफिकले भेट्यो भने। एउटा नर्मली पार्किङ रङ त्यस्तो नर्मल चिजको 23 euro 95 cents चाहिँ काट्छ। ल एकदम पार्किङ त रहेनछ, पार्किङ त अलरेडी दुईवटा लाइन छ भनेपछि अब हँ? छैन, अब पार्किङ छैन। ल गाइस, यहाँ आइ पनि पुग्यो, अब पार्किङ पनि रहेनछ होइन। अब म पार्किङ खोज्छु। पार्किङ खोजिसके, खोजेर भेटेर चाहिँ पार्क गरेर चाहिँ म घर जान्छु। अब नेक्स्ट भिडियोमा फेरि तपाईँ हामी भेटौँला होइन। अनि सो यो भिडियो म अब 2-3 दिनमा अपलोड गर्नेछु। यो भिडियोमा पनि, यो भिडियोलाई पनि अरू भिडियो जस्तै माया गरिदिनु होला। अनि यदि कोही तपाईँहरू मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने तपाईँलाई स्वागत छ मेरो च्यानलमा है त। तपाईँलाई यो एउटा मेरो 1M family, YouTube फ्यामिलीमा, दिलीप 1M फ्यामिलीमा तपाईँलाई स्वागत छ, सेवारो होइन। अनि तपाईँलाई एकदम मलाई सब्सक्राइब जे होस्, भुलेर जोडिन भएको भयो भने यसो सब्सक्राइब कमेन्ट गर्नुहोला र त्यसको लागि तपाईँलाई धेरै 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 धन्यवाद है त। ल guys, see you next video है त।